अधिकृतज्यू, नगर प्रवक्ताज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, पुतलीबजार नगरपालिकाका विभिन्न शाखाका प्रमुखज्यूहरू र यो अति रमणीय स्थल शान्तिको प्रतीक बुद्ध स्तूपमा उपस्थित हुनुभएका पुतलीबजार नगरपालिका वार्ड नम्बर 7 वासी श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न टोलबाट उपस्थित भएका टोलका अध्यक्षज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरू, विद्यालयका प्रज्यूहरू।
उहाँ पनि लाग्नुभएको छ र त्यही कागज हामीले अगाडि फेला पनि गरिसकेको हो, तर आएन। तर फेरि आउँदो दिनमा त्यो पक्कै पनि आउँछ होला, त्यो हामी समाधानतिर लाग्छ भन्ने तपाईँलाई म यति विश्वास गराउन चाहन्छु। र यति मात्रै होइन, हामी यत्रो संरचना खडा गरिसकेपछि हामी तपाईँमा पनि अनि यो ठाउँको लागि पर्यटन कसरी भित्राउने भन्नेतिर पनि हामीले चासो दिनुपर्छ होला। किन भन्नाले यत्रो संरचना मात्रै बनाएर अथवा पर्यटन यसमा आएन भने तपाईँ हाम्रो यत्रो ठुलो लगानी, यत्रो तपाईँ हामी जस्तोले अनुदान दिएर कतिले यो ठाउँमा होस् भनेर कत्रा कत्रा विदेशमा भएका साथीहरूले पनि कति कति अनुदान दिएर रकम दिएर यस्तो उ गरेछौँ भने हामीले यो ठाउँमा अब पर्यटन कसरी भित्राउने त भन्नेतिर पनि जानुपर्छ। र केही समय अगाडि 5-6 महिना अगाडि यो ठाउँलाई पनि म्यापमा जोड्दा श्रीलङ्का थुप्रै आफ्नो आन्दोलन रोमनमा मिलेर त्यो देश धेरै नै तल गइसकेको थियो। अहिले पर्यटन नभित्राउनसम्म उन्नति नहुँदो रहेछ भनेर उहाँहरूले पनि केही लागि कागजी कारवाही कहाँ गर्नुपर्छ अथवा प्रदेशमा गर्नुपर्छ अथवा केन्द्रमा सङ्घमा गर्नुपर्छ, त्यसको लागि म तयार छु भनेर बोल्नुभयो। अति नै खुसी लाग्यो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा यो प्रपोजलहरू लिएर हामी तपाईँ सामने आउने बाचा पनि गर्दछु। र म वडा अध्यक्षको हिसाबमा बढ्दै गर्दाखेरि केही हाम्रो वडावासीहरूले प्रश्नहरू उठाउनु भएको छ, त्यसमा पनि उहाँहरूको जिज्ञासाको लागि म केही जिज्ञासा मेटाउने कोसिस गर्छु। खुसी लाग्छ यस्तो तपाईँले घोक्दै रह्यो भने हामीले केही छुटेको कामहरू पनि हामीले सम्पन्न गर्न सकिन्छ। र सबभन्दा पहिला त हाम्रो बाथरुदेखि विशाल कार्कीज्यूले प्रश्न राख्नुभएको रहेछ। यो हाम्रो बाथुर चण्डीस्थान धार्मिक स्थलमा जानको लागि बाटोको व्यवस्था खराब छ, कठिनाइ छ भनेर राख्नुभएको रहेछ। एकदम खुसी लाग्छ। वास्तवमा म पनि वडा अध्यक्षको हिसाबले त्यो ठाउँमा मोटरसाइकल लिएर जानको लागि अति नै कठिनाइ छ। मेरो मनमै छ त्यो बाटोलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा र त्यसको उष्टवन कसरी गर्न सकिन्छ भन्ने म लागिरहेको छु। र म किशन कार्कीज्यूलाई यहीँबाटै एउटा सन्देश दिन चाहन्छु, किनभने त्यो हाम्रो चण्डी थान मन्दिर जीर्ण भएको छ। त्यो जीर्ण मन्दिरलाई केही मर्मत गर्नको लागि 5 लाख छुट्टिएको छ र हामी छिटै त्यो काम अगाडि बढाउन चाहन्छौँ। र हो त्यो बाटो अति नै अप्ठ्यारो छ जान लागि, त्यसलाई नै मनन गरेर मैले वडा सदस्य वडा सचिव समेत बसेर सरसल्लाह गरेर त्यो बाटो यस्तो गर्छ भनेर गर्नुपर्छ भनेर हामीले वडाबाट 5 लाख छुट्याएका छौँ। त्यो पनि तत्कालै काम सुरु हुन्छ। र मोटर बाटो भयो, फेरि पनि त्यहाँ पैदल गोरेटो बाटो जानको लागि पनि असुविधा छ भनेर हामीलाई मनमै थियो र त्यसको लागि पनि म हर्षित छु। किन भन्नु होला नि यो वडा नम्बर 7 को मात्रै नभएर सम्पूर्ण नगरकै गौरवको योजना हो यो। र यसले गर्दाखेरि वडा नम्बर 7 को मोहरा उज्यालो त भइरहेको थियो, एक प्रकारले नगरलाई पनि गौरवको अति नै उत्तम मौका छ। हाम्रो नगर प्रमुखज्यूले यो ठाउँको लागि अझै पनि राम्रो व्यवस्था मिलाउन लागि उहाँकै अनुरोधमा र मेरो सल्लाहमा साँच्चै नै यो यत्रो हामीले संरचना खडा गरिसकेपछि यो केही ओझेलमा परेको छ र यसलाई केही माध्यमबाट पनि हामीले अगाडि ल्याउनुपर्छ भनेर कार्यक्रम राख्यौँ र साँच्चै नै आज खुसी लाग्छ यो ठाउँमा आउँदै गर्दाखेरि हाम्रा नयाँ भर्खरै आउनुभएका प्रमुख प्रशासनिक अधिकृतज्यूले पनि सुनाइ कार्यक्रमका आदरणीय नगर प्रमुख तुलसीराम गुरुङज्यू, आदरणीय उपप्रमुख देवी प्रधानज्यू, आदरणीय प्रमुख प्रशासनिक अधिकृत धर्मराज ढकालज्यू, आदरणीय नगरका प्रवक्ता मनोज पौडेलज्यू र सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण वडा सदस्यज्यूहरू र सम्पूर्ण दलका प्रमुखज्यूहरू र विद्यालयका प्रमुखज्यूहरू र विद्यालय व्यवस्थापन समिति।
टेलर मिनी टेलर किन्ने काम गरियो। त्यसमा चाहिँ कर्मचारीका केही कमजोरी र केही सप्लायरका कमजोरीका कारणले गर्दा यो ठेक्का हिजोको दिनमा रद्द भएको छ। सायद त्यो मुद्दा मामिलामा जान्छ होला चाहिँ जस्तो हामी फिल गरिरहेछौँ। त्यसमा भएको के थियो भने अब हिजो के भयो भन्दा पनि किन रद्द गरियो भन्दा एकजना सरले यहाँ राख्नु भएको छ, वेट कम भएको कारणले मात्रै होइन कि त्यो वेट एउटा कारण हो, अर्को त्यो फालीले जुन गहिराइमा जोत्नुपर्ने हो, फालीको जुन गहिराइ हुनुपर्ने हो त्यो पनि नभएको र अर्को जुन एचपी भनेको अब म पनि व्याख्या गर्न सक्दिनँ, त्यो एचपी पनि हामी 7 भनेका थियौँ, 5.98 मात्रै। तिनवटा कारणहरूका कारणले त्यो नगरपालिकामा रहेको मेसिन चाहिँ वितरण गर्न सकिएन। त्यसका लागि चाहिँ अब हामीले आगामी दिनमा जुन खालको प्रक्रिया पुर्याउन सकिएन त्यसमा चाहिँ मैले क्षमा माग्नुपर्छ पुतली बजार नगरवासीहरू समक्ष। र हामी हिजो ठेक्का गरिसकेपछि अब त्यो मुद्दा मामिलाको 15 दिन उसलाई टाइम नै भनेको छ, मुद्दा मामिलामा ऊ जान्छ कि जाँदैन, गइसकेपछि चाहिँ अब त्यो मुद्दा मामिला गयो भने त्यसको एउटा प्रक्रिया होला, मुद्दा मामिला गएन भने हामी त्यसलाई सामान लैजा भनेका छौँ। त्यसले सामान लए पनि नलए पनि हामी निकट भविष्यमा, केही दिन भनेर ठ्याक्क हामी भन्न सक्दैनौँ, निकट भविष्यमा हामी रिटेन्डर गरेर यो आर्थिक वर्षमा चाहिँ नगरवासीहरूको चाहिँ अपेक्षा अनुसारको मिनी टेलर उपलब्ध गराउन हामी सक्दो प्रयास गर्छौँ। त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन होला। तथापि हामी कर्मचारीको लेभलबाट यो स्तूपाको स्तर उन्नतिका लागि अथवा यसमा चाहिँ नेपाल सरकारका, प्रदेश सरकारका विभिन्न निकायहरूमा लाने प्रस्तावहरूमा के गर्न खोज्नु भएको छ हजुरहरूले, त्यो प्रस्ताव तयार गर्ने काममा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको हिसाबले मैले चाहिँ जिम्मा लिन्छु पुतली बजारमा रहँदा बस्दासम्म। र यहाँहरूको गुरु योजना बनाउने विषय बनाउनु भएको होला, त्यो गुरु योजना अनुसारका कुन निकायबाट पैसा ल्याउन सकिन्छ भन्ने विषयको इन्फर्मेसन यहाँलाई चाहियो, अथवा यहाँले कुनै किसिमको डकुमेन्ट तयार गर्नु भएको छ काठमाडौँसम्म पोखरासम्म पुर्याइदिए भन्ने जस्ता विषयहरूमा चाहिँ म सहजीकरण गर्न सक्छु र मेरो टोली परिचालन गर्न सक्छु। यसलाई यहाँहरूले त्यसरी चाहिँ लिइदिनु होला। र यो अघि हाम्रो याज्ञिक टोलमा रमेशजीले सुरुमा भन्दा पनि एउटा विषय भन्नुभएको थियो, हाम्रो नरेन्द्र सरले पनि त्यसमा पटक पटक जोड दिनुभयो, यो योजनाको फरफराट र दुईटा विषयहरू। मलाई लाग्छ यहाँले भनेको एउटा विषय चाहिँ नेपाल सरकारको अथवा सङ्घीय कानुन अनुसार कुनै पनि योजना वार्डबाट भुक्तानी हुन चाहिँ सक्दैन, चाहे ठुलो होस् वा सानो होस्, त्यसका लागि सर्टेन प्रक्रियाहरू छन्। त्यसको लागि त यहाँहरूले यहाँ उपस्थित सम्पूर्ण निर्वाचित पदाधिकारीहरूकै जिम्माभित्रको विषय हो, त्यो विषयमा म बोलिरहनु पर्दैन। तथापि उहाँहरूले नगरसभाबाट जुन कार्यक्रम चाहिँ नीति र कार्यक्रम ल्याउनुहुन्छ, ती कार्यक्रमहरूको कार्यान्वयनका विषयलाई कसरी गुणस्तरीय बनाउने, प्रभावकारी बनाउने र समयमै सम्पन्न गर्ने भन्ने चाहिँ म लगायत मेरो जुन कर्मचारीको टिम छ त्योप्रति चाहिँ हामी उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ र ती कार्यक्रमहरू पारदर्शी र प्रभावकारी रूपमा सञ्चालन गराउनुपर्छ र गराउनु पर्ने दायित्व चाहिँ मेरो मातहतमा रहन्छ र त्यसको जिम्मा मैले लिनुपर्छ। र म लास्टदेखि नै हाम्रो आदरणीय नरेन्द्र विक्रम थापा सरको लास्ट चाहिँ जिज्ञासाबाटै चाहिँ म सुरु गर्छु। यो अग्रिम आयकर कट्टी भनेको हरेक बिलमा, चाहे त्यो उपभोक्ता समितिबाट सिर्जना भएको बिल होस् वा ठेकदार मार्फत सिर्जना भएको बिल होस् वा हाम्रा व्यापारीहरूबाट नगरपालिकामा पेश भएका बिलहरू हुन्, त्यो आयकर ऐन 2058 बमोजिम अग्रिम रूपमा सङ्घीय सरकारकै कानुन अन्तर्गत रहेर नगरपालिकाले भुक्तानी दिनु चाहिँ हो। इत्यादि अग्रिम कर उठाउनु पर्छ र त्यो अग्रिम कर उठाएको विषय चाहिँ हाम्रो सङ्घीय सरकारमा जान्छ। त्यस अर्थमा ती बिलहरूमा अग्रिम कर उठाइएन भने मलाई लाग्छ हाम्रो गत आर्थिक वर्ष 80-81 को चाहिँ लेखा परीक्षकको टोलीले यहाँहरूलाई त्यो अग्रिम कर पट्टा नगरेको आधारमा 3000 रुपियाँ मिलेन भनिदिएको हुनाले त्यसको पत्र चाहिँ सायद यहाँलाई आएको हुनुपर्छ र त्यस अर्थमा यहाँले त्यो क्वेसन राखेको हुनुपर्छ। त्यसलाई यहाँले त्यो सङ्घीय कानुन अन्तर्गतकै विषय भएको हुनाले यहाँले अन्यथा रूपमा लिनु हुँदैन र त्यो मिल्दैन भन्ने चाहिँ मेरो उ छ। अब यो साना ठुला आयोजना भन्ने विषय पनि निर्वाचित पदाधिकारीहरूको विषय नै हो। तथापि साना आयोजना भए पनि ठुला आयोजना भए पनि त्यो आयोजना समयमै सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ कर्मचारीको हो। र यहाँले बडा राम्रो कुरा चाहिँ दुई तिनवटा कुरा चाहिँ गर्नुभएको छ सरले, यसका लागि सरलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु। र यो विषय चाहिँ मलाई लाग्छ स्थानीय सरकार अन्तर्गतका 753 पालिकाहरूमा यी समस्याहरू छन्। यी समस्याहरू छन् र त्यो समस्यालाई आत्मसात गर्न सकिएन भने पक्कै पनि हामीले गर्न खोजेको कुरामा हामी एउटा इँटा थप्न सक्दैनौँ, राम्रो बनाउन सक्दैनौँ। त्यस अर्थमा चाहिँ यहाँले जुन कुरो राख्नु सर म्यामहरू।
पुतली बजारलाई कसरी हुन्छ हराभरा पार्नु, एकैचोटि पुतली बजारलाई पार्न सकिँदैन, बिस्तारै बिस्तारै चढ्ने हो। र मैले भनिहालेँ यो हाम्रो मोटर बाटो र पुतली बजारका सबै वडाहरूको बाटोहरू र हाम्रो यो गोपाल दाईको पालाकै बाटो हो, सबभन्दा पहिलो बाटो अझसम्म भएको छैन, सबै कुरो राख्नु भएको छ। र यो स्तूपा आज आउनुभएको पक्कै पनि अर्को साल बजेट हाल्छु भनेर आउनुभयो होला। यहाँ यत्रो सम्मान खानु भएको छ। मैले माला निकालेर बोलेको कारण पनि त्यही हो, किनभने माला लाएर बोल्यो भने त मैले कुरा हाल्न सक्दिनँ, मसँग त छैन केही पनि। त्यसकारण मैले माला खोलेर बोलेको हो। अर्को साल तपाईँहरू माला लाएर यो बजेट पार्नुभयो भने यो तपाईँ ठाउँमा हुनुहुन्छ, यस कारण मैले माला खोलेर बोले हो। यही भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। न्यायिक समितिलाई अब चुस्त दुरुस्त घाँस काटेको मुद्दा वडाहरूले यी लठेङ लठेङ अब तपाईँ कहाँ कति आएका छन्, गर्दा पनि यहाँ आउने बोल्ने जाने मात्रै भएको छ, फर्केर क्वेसन नहेर्ने कुरो भयो। त्यतापट्टि पनि तपाईँहरूको यसो ध्यान जाओस्, किन भन्दा यहाँ आन्तरिक पर्यटनहरू अहिले निकै बढेको अवस्था छ र हजुरहरूले पनि आज यतिको आइदिइसकेपछि यो ठुलो प्रचार भएको छ, भोलिदेखि अझै बढ्ने कामना गर्छु म। र अर्को कुरो हामी सेवाग्राही अघि नै कुरो आएको छ, कता कता सुनेको थिएँ 1 लाखको योजना लिएर जिल्लामा जानुपर्ने, 3जना जानुपर्ने, खाता खोल्न पर्ने, अनि आते जाते भाडा तिर्न पर्ने योजना परेको छ 25,000को। त्यो 3जना जाऊ 3जना आऊ, अब खाता खोल ल्याऊ, कति ल्याउने र कति काम गर्ने गर्नुहुन्छ, पछाडि आएर स्थानीय भन्नुहुन्छ। र अर्को कुरो भने काम साम भ्याइसकेपछि त्यो लाभ त्यो मूल्याङ्कन एकैचोटि हुन्छ। तपाईँहरूको अधिकार महिलाहरूलाई नगरपालिका भनौँ अथवा स्थानीय सरकार त्यतापट्टि भइदियो भने त्यो स्थानीय सरकारको लोकप्रियता नि हुन्छ र यहाँको जनताहरूले पनि सहज सुविधा पाइयो भन्ने महसुस हुन्छ। यानि कि सेनसेना झिना मसिना योजनाहरूलाई सम्बोधन गरिदिनु भयो भने गाउँटोलका योजनाहरू सम्बोधन भए भने गाउँबाटै हल्ला आउनु होला। हजुर स्थानीय सरकार भनेको टोल टोलबाट हल्ला आएपछि राम्रो गरेछ भन्ने हुन्छ। अब यहाँ बोल्ने त सबै बाटै मात्रै भन्ने कुरो हो। हाम्रो वडामा 32वटा बाटा छ। यो इन्जिनियरले खनेको बाटो होइन, डोजर इन्जिनियरले खनेका बाटा हुन्। यो हिँड्दा पनि ठिक हुन्छ।
जग्गाको चाहिँ नयाँ वर्गीकरण भएछ भन्छ, यो पुतली बजारले गरेको हो कि?
पुरानो चाहिँ बाटो सबभन्दा पहिला ट्र्याक खोलिएको चाहिँ बाटो हो, तर यो हामी चाहिँ धेरैभन्दा नि धेरै ओझेलमा परिएको छ। र यता चाहिँ शुक्लगण्डकी नगरपालिका हाम्रो चाहिँ सिमाना तनहुँको सिमानासम्म जोडिएको चाहिँ हो। अब त्यो कुरा त धेरै चाहिँ टाढा जाओस्, वडैसँग आउन पनि 4-5 वर्ष लागेको हुँदाखेरिमा यसमा चाहिँ नि नगरपालिकाको एकदमै राम्रो ध्यान जाओस्, कहाँ के भइराखेको छ हामी जनताहरूलाई अत्तो पत्तो चाहिँ छैन। अलिअलि काम गरे जस्तो देखिन्छ, तर चाहिँ त्यो अब काम भएको नभएको अब त्यहीँ तपाईँहरूले अब धेरै हिँड्ने बाटो, सबै हिँड्ने बाटो हो, अब्जर्भ चाहिँ गरेर जानु होला। र यो यहाँबाट चाहिँ अगाडि किन भन्दा यो एकदम छोटो, दूरी पनि एकदम चाहिँ छोटो, यहाँबाट दुलेगौडा निस्कनको लागि छोटो, अगाडिको त अब कुरा।
हाम्रो माझमा आज छ।
म केही अनुरोधको रूपमा म केही कुरा राख्न चाहन्छु। अहिले परिस्थिति अलिकति भिन्न भएको छ। विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गएको छ। त्यसो भएको हुनाले हामीले एकातिर विद्यार्थी बढाउने चुनौती त छँदैछ, अर्कोतिर विद्यालयलाई राम्रो बनाउनको लागि हामीले गर्नुपर्ने कामहरू पनि धेरै छ। अहिले भन्न त अब तीन तहको सरकार छ, सङ्घदेखि लिएर स्थानीय तहसम्म। हामीले गरेको सानो प्रयास र त्यसमा समाधान नभएको कुरा राखेर म यहाँहरूको नगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो विद्यालय जनता राज्य विद्यालयमा मर्मतका कामको लागि, केही पूर्वाधार विकासको लागि हामीले गएको वर्ष वडा कार्यालयसँग समन्वय गरेर वडा कार्यालयको प्राविधिक मार्फत कम्पाउन्ड वालको लागि र भुइँमा पाकेटिङ गर्नको लागि प्रदेश सरकारले आह्वान गरेको प्रस्ताव अनुसार हामीले।
झारखेल्तीबाट चाहिँ बाथरुम हुँदै यो चाहिँ के अरे हुँदी भन्ज्याङ जोड्ने ट्र्याक खोल्ने चाहिँ हाम्रो चाहिँ स्कुल हो। त्यसमा चाहिँ कति कहाँसम्म चाहिँ हाम्रो बजेट चाहिँ विनियोजन के के भइरहेछ त्यो मेयर साहब र हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ म राख्न चाहन्छु। र हाम्रो यो गाउँको विषयमा चाहिँ हाम्रो खानेपानीको विषयमा अलिकति समस्या छ। हेर्दाखेरि चाहिँ घर घरमा चाहिँ अब घरैपछि पानी झरे जस्तो छ, तर चाहिँ हामीलाई निकै ठुलो समस्या छ। यो पहिलो कार्यकालको चाहिँ अवधिमा पनि मैले बेला बेलामा चाहिँ वडामा गएर मैले आफ्नो समस्या चाहिँ निवेदनहरू दिएको थिएँ। हाम्रो यो खानेपानीको के भइरहेछ भन्दाखेरि चाहिँ यो हाम्रो खानेपानीको मुहान र पाइप लाइन चाहिँ एकदमै चाहिँ जीर्ण अवस्थामा छ। खानेपानीको चाहिँ त्यो मुहान चाहिँ हामीले त्यो माटोले छेकेर चाहिँ हामीले यो के अरे पानी ल्याएर खाइरहेका थियौँ। त्यसको लागि चाहिँ बेला बेलामा मैले चाहिँ वडामा गएर भनेको थिएँ। अहिलेसम्म चाहिँ त्यसको अहिलेसम्म पनि।
यस्तै लगायतका अरू चिठी पत्रहरू यो अवधिमा हिजोसम्म 785वटा चिठी पत्र दर्ता भएका छन् भने नगरपालिकाबाट बाहिर पठाइएका चलानी गरिएका चिठी पत्रहरूको सङ्ख्या 930वटा छ। यस्तै गरी सूचना प्रविधि शाखा मार्फत विभिन्न स्वास्थ्य चौकी, स्वास्थ्य संस्थाहरू कानुन अधीन ऐन र नगरपालिकाले बनाएको नियम कानुनको आधारमा उठाउने पैसाहरू छ 32वटा शीर्षकमा। मैले सबै शीर्षकको सबै शीर्षक वाइज भन्न गएँ भने समय लामो हुन्छ। ती सबै शीर्षकमा अहिलेसम्मको यो चौमासिकसम्मको अवधिमा उठेको सङ्कलन भएको रकम, शुल्क, सेवा शुल्क, दस्तुरहरू यो सबै गर्दाखेरि 2 करोड नगरपालिकामा प्राप्त भएको यो बजेटहरू नगरपालिकामा सङ्घीय सरकारबाट आउँछ, विभिन्न शीर्षकमा प्रदेश सरकारबाट आउँछ र नगरपालिका आफैले उठाउने यहाँहरूले दिएका तिरेका राजस्वहरू, सेवा शुल्क, दस्तुरहरू, सिफारिस दस्तुरहरू सहित गरेर तिनवटा सरकारबाट प्राप्त हुने पैसाहरू हो। नगरपालिकाले गर्ने गतिविधि कार्यक्रम सञ्चालन गर्ने पैसा भनेको ती 1 करोड 34 लाख 60।
अथवा नागरिकले गत वैशाखदेखि बाँड्न खोजिरहेको ट्र्याक्टर कृषकलाई सुविधा होस् भनेर दिन खोजेको, तर प्राविधिक कारणले गर्दा अहिलेसम्म दिन सकेका छैनौँ। र पनि कृषकको हरेक पक्षमा।
पुनः भ्रमणको निमन्त्रण लिएर जान नभुल्नुहोला है, फेरि पुनः फर्कन नभुल्नुहोला है। हस्त, धन्यवाद।